नमस्कार, तपाईहरू सुन्दै हुनुहुन्छ जीवन दर्शन च्यानलबाट म रूपेश नेपाल। र आजको शीर्षक तपाईहरूले अगाडि हेरेर थाहा पाइसक्नु भएको छ होला। र हामी थोरै चर्चा गर्न गइरहेका छौँ श्रीकृष्ण जन्माष्टमीको बारेमा र थोरै केही श्रीकृष्णका लीला, श्रीकृष्णका चरित्र, श्रीकृष्णका वर्णन थोरै थोरै गर्नेछौँ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। प्रत्येक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने श्रीकृष्ण जन्माष्टमी पर्व आज परेको छ। आज भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइन्छ। संसारभरका हिन्दू धर्मावलम्बी अनि श्रीकृष्णका भक्तहरूले आज प्रिय भगवान कृष्णको जन्मदिवस मनाउँदैछन्। हातमा मुरली, शिरमा मयूरको प्वाख, शीतल बगैँचा मुनि जीवजन्तुको साथमा गोपिनीहरूको मायामा बाँसुरीको मधुर धुन, यस्तै वातावरणमा विराजमान प्यारा भगवान श्रीकृष्ण आजैको दिन मामा कंसको कैदमा रहेका पिता वसुदेव र माता देवकीको गर्भबाट उहाँको जन्म भएको मान्यता रहिआएको छ। कृष्ण जन्माष्टमीलाई सप्तम, अष्टम, गोकुलाष्टमी, अष्टमी, रोहिणी, श्रीकृष्ण जयन्ती र श्री जयन्ती वा कहिलेकाहीँ साधारण भाषामा जन्माष्टमी भन्ने गरिन्छ। र अब हामी सुन्छौँ श्रीकृष्णको चरित्र व्यक्तित्व कस्तो थियो त? श्रीकृष्ण कस्ता स्वभावका थिए? अत्यन्तै चहक र अति प्रभावशाली व्यक्तिका धनी श्रीकृष्णले बाँसुरी बजाएरै सबैलाई मन्त्रमुग्ध पार्न सक्दथे। उनको मुस्कानमा हर्ष छ। मनको सौन्दर्यता र सौम्यताको अद्भुत सङ्गमयुक्त उनको कालो घुम्रिएको कपालमा मयूरको प्वाख सजिएको हुन्छ। गलामा सुगन्धित रङ्गीचङ्गी फुलको माला पहिरिएका कृष्णका पोसाकका रङहरू बिजुली चम्किँदाको जस्तो चम्किलो हुन्छन् र उनको पैतालाका नङका रङहरूले चन्द्रमाको आभास दिन्छ। त्यस्ता व्यक्तित्वका धनी उनी श्रीकृष्णको परिचयका श्रृङ्खला थुप्रै छन्। तपाईहरूले पनि सुन्नुभएकै होला, श्रीकृष्णलाई बोलाउँदा मक्खन चोर, बदमास, गोपिनीहरूका पानी र दुधका घैला फुटाउने, चकचके जस्ता अनेक कार्यहरू कृष्णलीलाको पगरी गुथेर परिचित छन्। बदनाम तर सबैका प्रिय पात्र। उनका कथाहरू र घटनाहरू वृन्दावन, मथुरा र यमुनाका किनारमा मात्र नभई सम्पूर्ण भूलोकमै चर्चित छन्। उनी सम्पूर्ण रूपमा आफ्नो व्यक्तित्वका कारण सबैलाई आकर्षण गर्न सक्ने दिव्य व्यक्तिका रूपमा अझै पनि चर्चित छन्। र कृष्णका थोरै केही नामहरू गोविन्द, कान्हा, कन्हैया, काले, मुरली मनोहर, श्याम सुन्दर, माखन चोर आदि थुप्रै नामबाट पुकारिएका यी कालेलाई जगतका सम्पूर्ण घटनाको मुख्य सर्जकका रूपमा पनि सम्झिने र पूजा गरिने गरिन्छ। र अहिलेसम्म हामीले सुन्दै आएको, देख्दै आएको, बुझ्दै आएको सबै कथामा राधा र कृष्णको मात्र चर्चा परिचर्चा सुन्दै आइरहेका छौँ। र थोरै राधा र कृष्णका बारेमा पनि बुझौँ। श्रीकृष्णको नामसँगै राधाको नाम पनि बडो आस्थाको साथ लिइन्छ र पूजा पनि गरिन्छ। राधा कृष्णका मन्दिरहरू संसारभरि धेरै ठाउँमा छन्, तर राधा र कृष्णको मिलन र विवाहको प्रसङ्ग भने इतिहासमा अहिलेसम्म भेटिएको छैन। बरु इतिहासले रुक्मिणी र कृष्णलाई विवाह बन्धनमा बाँधिएको कुरा उल्लेख गर्छ, तर कृष्ण र राधाको बन्धनमा बाँधिएको कुरा अहिलेसम्म कहीँ भेटिएको छैन। र यदि तपाईहरूले कृष्ण धारावासीको एउटा उपन्यास सुन्नुभएको छ भनेदेखि वास्तवमै राधाको मनोविज्ञान र केही हदसम्म कृष्णको राधाप्रतिको उदासीनतालाई प्रस्तुत गरेको थियो। तर फेरि कृष्ण र राधाको प्रेमले संसारलाई विवाह नै हुनुपर्छ भन्ने सम्बन्ध अनि प्राप्तिको आसक्ति बाहिरको सुन्दर प्रेमको उदाहरण पनि दिएको छ। र एक दिन राधालाई कृष्णसँग सोध्न मन लागेछ थोरै थोरै प्रश्नहरू। के के छन् त ती प्रश्नहरू, थोरै सुनौँ। पहिलो प्रश्न छ, रिस के हो? कृष्णजीले उत्तर दिनुभयो, कसैको गल्तीको सजाय आफूलाई दिनु नै रिस हो। फेरि राधाले सोध्नुहुन्छ, मित्रता र मायामा के फरक छ? कृष्णले हाँसेर उत्तर दिनुभयो, माया भनेको सुन हो र मित्रता भनेको हिरा। सुन टुटेर फेरि बढ्न सक्छ, तर हिरा टुटेर सम्भव छैन। र राधाले फेरि सोध्नुभयो, म कहाँ छु? कृष्णले फेरि हाँस्दै उत्तर दिनुहुन्छ, तिमी मेरो सास, धड्कन, तन, मन सबैतिर छौ। फेरि राधाले सोध्नुहुन्छ कृष्णलाई, म कहाँ छैन? कृष्णलाई संसारभरिका हर प्रश्नको उत्तर आउँछ। यी त सामान्य भए नि। सबै प्रश्नको हाँसी हाँसी उत्तर दिनुहुन्छ र भन्नुहुन्छ, तिमी मेरो भाग्यमा छैनौ। राधाले फेरि सोध्नुहुन्छ, मायाको वास्तविक मतलब के हो? कृष्णले हाँसेरै उत्तर दिनुहुन्छ, जहाँ मतलब हुँदैन त्यहाँ माया हुँदैन। राधाले फेरि सोध्नुहुन्छ, तपाईँले मलाई माया गर्नुभयो, तर अन्त्यमा रुक्मिणीसँग विवाह गर्नुभयो किन?
फेरि हाँसेरै भन्नुहुन्छ, विवाह गर्न दुईजना चाहिन्छ, तर हामी त एकै हौँ नि। त्यसैले त भनिन्छ नि, जहाँ मतलब हुन्छ त्यहाँ माया हुँदैन। त्यसैले राधा र कृष्णमा पनि कुनै मतलब थिएन। र थोरै सानो एउटा कृष्ण र मीराको लीला छ। कृष्णका कुरा गर्दा हामीले रातभरि गर्दा पनि सकिँदैन। मीरालाई इतिहासले बिर्सन खोजे जस्तो भान हुन्छ। मीरा वास्तवमा एक गृहस्थी जीवन व्यतीत गरिरहेकी महिला थिइन्, जुन कृष्णको आकर्षण र अनुभूति मात्रले पनि सम्पूर्ण कुराहरू त्यागेर कृष्णको खोजीमा निस्किन्। मीराका भजनहरूमा र सङ्गीतमा कृष्ण मोह पाइन्छ। समर्पण र सूफी भावनाको एउटा अनुकरणीय उदाहरण संसारले सिक्न जरुरी छ। र गीतामा कृष्णले स्वयं अर्जुनलाई भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब संसारमा धर्मको हानि हुँदै गएर अधर्म हाबी हुँदै जान्छ। र थोरै थोरै प्रसङ्ग महाभारतको पनि आउँछ यहाँ। महाभारतमा पाण्डव र कौरवहरूबीच युद्धको पल कृष्ण पाण्डव पक्षमा थिए। कौरवहरूसँग धेरै सैन्य युद्ध र कौशल भएको कारण पाण्डवतर्फका अर्जुन एकदमै अशान्त। एकतर्फ युद्धको अवस्था अनि अर्कोतर्फ कौरव सेनामा आफ्नै दाजुभाइ र पितामह हजुरबुवा सम्मिलित विरुद्धको लडाईँ र हार जित दुवैमा निराशा थियो। श्रीकृष्ण आफू जगत पुरुष भए पनि अर्जुनको मनोबल बढाउने उनको एउटा सामान्य सारथी एक जोडी घोडायुक्त रथ हाँक्ने व्यक्तिका रूपमा युद्धमा साथ दिएर काम कहिले पनि सानो ठुलो हुँदैन भनेर अनेकानेक साना ठुला कार्यप्रतिको समानता अनि कर्म र फलबीचको सम्बन्धको व्याख्यालाई प्रेरणाको रूपमा उदाहरण प्रस्तुत गरेका छन्। र भन्नुहुन्छ श्रीकृष्णले, हे अर्जुन, तिमी किन युद्धको परिणामका बारेमा व्यर्थ चिन्ता लिन्छौ? बरु कर्म गर, फलको आश नगर। कर्मण्येवाधिकारस्थे मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गस्त्व कर्मणि। भनिन्छ नि, कर्म गर, फलको आश नगर। एकातर्फ न्याय र धर्मको रक्षार्थ विनाश अनि युद्धको नियतिसँग समानान्तर रूपमा गएको कृष्णको जीवन अर्कोतिर शान्ति र मानवतर्फ पूर्ण रूपमा निर्दिष्ट छ। विभिन्न प्रसङ्गमा भगवान श्रीकृष्णको व्याख्या गरिँदा उनको छेउछाउ जीवजन्तु चराचरको पनि नामका कारण जीवजन्तु र चराप्रतिको सेवा र स्नेहको सम्बन्ध पनि सुमधुर छ। श्रीमद् भागवत गीताका अनुसार भगवान श्रीकृष्णको जन्मलीलाहरू र उपस्थिति एकदम अलौकिक छ। जसले ती कुराहरू बुझ्न सक्छ उसले स्वतः आध्यात्मिक जगतमा प्रवेश पाउँछ। कृष्णको जन्म र भौतिक उपस्थिति हामी सामान्य मानवहरूका लागि पूर्वजन्मका कार्यको फलको रूपमा भएको होइन र आफ्ना भक्तहरूलाई आफ्नो माया प्रेम दर्शाउन उनीहरूलाई न्याय दिएर यस धरतीमा प्रवेश गरेको उल्लेख छ। र तपाईँहरू चाहे जुनसुकै धर्म मान्नुहोस् र जुनसुकै समुदायको हुनुहुन्छ, कृष्णलाई धर्मभन्दा पर राखेर एउटा स्नेहमय इतिहासका रूपमा भगवान श्रीकृष्णलाई लिएर हेरौँ। उनका वाक्यहरूमा अर्थात् भागवत गीतामा एउटा दर्शन छ, एउटा इतिहासको संक्षिप्त सार छ, नैतिक शिक्षा, युद्ध कौशल, राजनीति अनि एउटा फरक जीवन स्मृति। कृष्णसम्म यो सन्देश पुग्ने हो भने उनको फेरि धरतीमा आउने बेला भएको छ। धरतीलाई माया चाहिएको छ। अब तिनै भगवान श्रीकृष्ण कालेको जन्मदिनमा सबैलाई माया, उत्साह र शुभकामना। भदौको कृष्ण पक्षको नवमीलाई गङ्गा नवमी पनि भनिन्छ। तिथिहरू खप्टिँदा आज कृष्ण अष्टमी र नवमी एकै दिन पर्न गएको। परिवेश अनुरूप व्याख्या गर्दा बर्खाको समयको उत्तरार्ध त आएको छ, तर पनि गर्मी र हिलोका कारणले सापहरूको भयरहित नै रहेको छ। यस हिसाबले आजको नवमीमा चाहिँ सर्पहरूबाट रक्षाका लागि पूजा अर्चना गर्ने चलन छ। र अन्त्यमा तपाईँहरू जुन धर्ममा हुनुहुन्छ, जुन धर्म मान्नुहुन्छ, यदि मलाई सुनिराख्नु भएको छ भनेदेखि सबैलाई कृष्ण जन्माष्टमीको हार्दिक शुभकामना। र अन्त्यमा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।